म अब अध्यक्ष दावेदार होइन, अब म प्रधानमन्त्रीमा लड्छु जान्छु भनेर भनिसकेपछि 4 महिना पछाडि आएर गगन थापाले भन्छ मलाई चाहियो प्रधानमन्त्री भनेर भने प्रधानमन्त्री पद चक्लेट हो, ललिपपहरू चुस्न मलाई दियो भने केटाकेटी जस्तो। उसले के सोध्छ भने आफ्नो गुरुले, आफ्नो अभिभावकले म प्रधानमन्त्री उठ्छु भन्दैछन्, अनि घरको केटाकेटी चाहिँ चक्लेट देख्दै मलाई त्यो चक्लेट मलाई खान्दैन, मलाई खान्दैन भने जस्तो, अनि त्यो चुस्न चाहियो गुलियो हुन्छ भनेर ललिपप त्यसो ठाने क्या। कुरा त के भन्दाखेरि उहाँले खालि प्रधानमन्त्री र परराष्ट्र मन्त्रालय मात्रै भेट्नु भएको थिएन। सुरुमा उहाँलाई भेट दिएर मिडियालाई यतातिर ओलझोल पारिदिएर अब 4 दिन बस्नुहुन्छ, केपी ओलीलाई पनि भेट्नुहुन्छ, माधव कुमार नेपाललाई पनि भेट्नुहुन्छ, इभन झलनाथ खनाललाई पनि भेट्दै हुन्छ। पहिले पहिले त्यो पनि भेट्दै हुन्थ्यो पहिले आएकोले हेर्नु है। अनि त्यस पछाडि प्रचण्ड, केपी प्रचण्डलाई पनि पहिले साइडमा राखिन्थ्यो।
उहाँलाई चाहिँ अलिक डार्क साइडमै राखिन्थ्यो सम्बन्ध भएको कारणले।
अब यो सबैलाई भेट, यो चारैजनालाई भेट्नु मतलब के त भन्दाखेरि नेकपा पार्टी बनाउन उहाँको मिसन हो। अन्तिम बल प्रहार कुस्तीको हुन्छ नि, अन्तिम राउन्ड, कुस्ती खेल्दा 3 राउन्ड हुन्छ नि त होइन, कति हुन्छ रेस्लिङमा?
कम्युनिस्टहरू मिलाउन उपनेता
उपनेता भन्दा नि विदेश विभाग प्रमुख नै हो के होइन।
हो, होइन चिनिया विदेश विभाग प्रमुख नेपाल आए
नेपालको नेकपा कसलाई के जो भाँडो उनीहरूले के भन्थ्यो भने 3 करोड जनता मऱ्यो भने के हुन्छ भने एकपल्ट पहिले भन्थ्यो क्या।
चाइनिज।
नेपालको 3 करोड जनता छ नि, 3 करोड मिल्यो भने म त मैले के देखेको छु भने नि अमेरिकाको अलिकति चलखेल बढी यस्तो देख्यो भने उनीहरूले रिडिङ गरेर गयो भने हामी सकेनौँ, यस्तो भयो उस्तो भयो, अथवा रुएर अहिले प्रचण्डले उसँग भेटेर 1 to 1 भेट हुँदाखेरि एमसिसी पास गर्ने बेला थिएन, हामी त हाम्रो पार्टी नै ध्वस्त गरिदिन आँटेको थियो अथवा हाम्रो पार्टी नै ब्यान गरिदिन आँटेको थियो भनेर रोएर।
डाक्टर विजय मिश्र सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आज चिनिया उपमन्त्रीको भिजिटले दिन खोजेको सन्देश आफ्नो ठाउँमा होला। म सुरुवात चाहिँ कहाँबाट गर्न चाहन्छु भने श्रीलङ्काको राष्ट्रपति भवनै जनताले कब्जा गरे भनेर पुरै फोटो पनि देखियो, भिडियो पनि देखियो, प्रत्यक्ष देखियो। अनि त्यो त्यहाँसम्म आउँदा लिट्टेदेखिको युद्धको कुराहरू होला होइन, देश बिस्तारै खोक्रो हुँदै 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 गएको। पछिल्लो समय चाहिँ के एउटा त्यस्तो मिस्टेक थियो श्रीलङ्काले गरेको जसको कारणले देशको यो अवस्था भयो, त्यसलाई अलिक पारदर्शी तरिकाले बुझौँ न। यहाँ भन्न त जसले पनि भनिदिन्छ।
होइन, त्यसलाई पारदर्शी गर्ने भनेर मोटै तरिकाले भन्दा पनि बुझिन्छ। के भनेदेखि नि अमेरिकालाई सम्झिनुहोस् एकपल्ट, अमेरिकाको एमसिसी पास नगरेको सम्झिनुहोस्, एमसिसीलाई फिर्ता गरेको सम्झिनुहोस्, श्रीलङ्काले एमसिसी फिर्ता गर्यो, त्यो राष्ट्रपति जो थियो नि, नाउँ मैले याद गर्नु पऱ्यो नि, तपाईँलाई थाहा छैन, सबैले बुझ्छन्, त्यो राष्ट्रपतिको परिवारका मान्छे धेरै प्रधानमन्त्री पनि, मन्त्री पनि, के के परराष्ट्र मन्त्री पनि के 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 भइसकेका छन् है।
हजुर, महेन्द्र राजपाक्से भइसकेको छ।
अनि त्यही राष्ट्रपतिको आउरे भाउरेहरूले एमसिसीलाई क्यान्सल गर्नुपर्छ अमेरिकाको विरुद्धमा उनीहरू लागेका, त्यसो अमेरिकाले त सबक सिकाइदियो भने बुझ्नुहोस्, यति हो कुरा सफाचट।
अनि चाइना चाहिँ के हेरेर बसिरहेको छ त? चाइनातिर ढल्किनु अथवा चाइना त
चाइनिज पैसा खर्च गर्न चाहँदैन नि त, त्यही नै हो। जनता जुन आक्रोशित भएका छन्, जनताको पक्षमा बोलिदिएको छ। फेरि उसले, तपाईँले हेर्नुहोस्, त्यो उत्पादन कम भइदियो, हाहाकार भयो, उसले पैसा पहिले पहिले उनीहरूले दिन्थे, तर अब अमेरिकाले पनि के भने अब एमसिसी पास गर्दैन के गर्ने भनेर छोडिदियो, ल त छोडिदियो, तिमीहरू जसले गर्दैन त हामी के सहयोग गर्नु, तिमीहरूले पहिले त्यसलाई ठिक लाऊ भन्ने भयो। त्यहाँ मात्रै होइन, जापानको कुरा गर्नुहोस् न, प्रधानमन्त्रीको, जापानको प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्रीको हत्या भयो, चुनाव हुँदैछ हिजो, आज भोलि कहिले हुन्छ त्यहाँ चुनाव हुँदैछ।
दरबार
चुनावको मुखमा चुनावको प्रचार प्रसार गर्दाखेरि हाम्रो यहाँको अर्थमन्त्रीलाई एकपल्ट महतलाई हिर्काएको थियो नि, पानीको बोतल एउटाले ड्वाङ्ग हिर्काएको थियो नि गएर, यसले त पानीको बोतलले मात्रै हिर्कायो, त्यहाँ त बन्दुकै हिर्काइदियो। त्यो बन्दुक चलाउन सक्ने मान्छे, बन्दुक बनाउन सिकेको अथवा एउटा भूमिगत रूपमा जुन छ नि त्यहाँको एउटा कुनै संस्था हुन्छ जसले बन्दुक चलाएर राजनीति गर्ने खालको त्यो भूमिगत खालको गर्नेको थियो, त्यसको कहिले त सदस्य भएको रहेछ, केही तालिम लिएको सिकेको रहेछ, त्यसको सदुपयोग गरेर के भनेदेखि यो त त्यो प्रधानमन्त्री पनि हेर्नुहोस् फेरि, अब त्यो प्रधानमन्त्रीको पनि हजुरबाउ त्यहाँको पहिले प्रधानमन्त्री थियो, यो बिजनेस फेरि त्यो यो अहिले जुन प्रधानमन्त्री मऱ्यो नि, मारियो नि, त्यसको हजुरबाउ पनि प्रधानमन्त्री थियो, यसको बाउ चाहिँ परराष्ट्रमन्त्री मात्रै भयो, प्रधानमन्त्री हुन सकेन, यो नाति प्रधानमन्त्री भएको। फेरि त्यो पुर्खादेखि हेर्नुहोस्, बाउ नै पहिले अमेरिकाको विरोधी थियो, त्यहाँ सुरु गर्नुहोस्, हजुरबाउ नै अमेरिकाको विरोधी थियो। अनि यो फेरि यहाँनिर अहिले जुन छ नि तपाईँले इन्डो पेसिफिक सुन्नुहोस् न मलाई भन्नु
उसो भए जापानिज प्रधानमन्त्री अमेरिकी विरोधी भएकै कारणले उनको हत्या भयो भनेर सहजै बुझ्ने।
होइन, यसरी बुझ्नु न, तपाईँले त एमसिसीको कुरा उता भयो श्रीलङ्का, यता के भने इन्डो पेसिफिक जुन छ नि तपाईँले जापान, अस्ट्रेलिया, बेलायत के अरे अनि यो भारत, यो अमेरिका मिलेर एउटा जुन सञ्जाल छ नि डेमोक्रेटहरूको भनेर, त्यसभित्र हामी बस्नु हुँदैन भनेर यसले लबिङ गर्दैछ।
यो अहिले मर्ने प्रधानमन्त्री के अरे हत्या हुने प्रधानमन्त्रीले त्यसमध्ये भित्र हुँदैन बस्नु हुँदैन भन्छ, बाब यत्रो गरेर खत्त गरेर अमेरिकाले पठाउँदैन, त्यसमा बस्नु हुँदैन भन्छ। भनेपछि के गर्नु त? चल भाइ सीताराम, हाम्रो के भन्छ नेपालमा। अब त्यो सानो सानो कुरा त्यसलाई पनि एकदम विस्तृतमा भन्नै पर्दैन, मोटो बुद्धिले बुझ्ने तरिकै त्यही हो नेपाली बुद्धिले। अब तपाईँले के गर्नु पर्यो, जापानमा मृत्यु भएको हत्या गरेको प्रधानमन्त्रीको हजुरबाउको पोलिटिक्स हेर्नुहोस्, उसको आफ्नो बाउ हेर्नुहोस्, परराष्ट्र मन्त्रीसँग भएको हेर्नुहोस्, यो सिक्वेन्स मिलाएर हेर्नुहोस् अनि थाहा पाइन्छ। अब त्यो अहिले तत्काल त्यसलाई मात्र हेरेर हुँदैन, बाउदेखि हजुरबाउदेखि आएको जिन, हजुरबाउले अमेरिकाको विरोध गरेको घटना त एक एक अमेरिकाको डायरीमा छ नि त। म एउटा जब विजय मिसल यहाँ यो कुनामा, यो ललितपुरको कुनामा बसेर त सुनिरहेको छु, बुझिरहेको छु भनेदेखि अमेरिकाले के गरेर बसिरह्यो होला त। त्यसै भएर तपाईँ श्रीलङ्काको भन्नु नि, मैले पनि खोजेँ के रहेछ भन्दाखेरि त कस्तो मान्छे रहेछ हेर्नु त, एमसिसी विरोध गर्नलाई के अरे उ गर्नलाई त्यहाँले त्यो मिलाइरहेको छ।
उसो भए नेपालमा एमसिसी पास भएको छ, यहाँ चाहिँ त्यस्तो हुँदैन।
एमसिसी पास भयो त्यस्तो हुँदैन, तर एमसिसी पास भए पनि तपाईँले, मैले के भने हिजो अस्ति मैले तपाईँलाई पनि भनेको छु होला, अब माओवादी पार्टीलाई ब्यान्ड गर्नुपर्छ भनेर मैले त्यसै भनेको छु। नेपालको संविधान पल्टाएर हेर्नुहोस् त, नेपालको निर्वाचन आयोगको ऐन नियमावली हेर्नुहोस् त, अथवा कुनै पार्टीको विधान के अरे महाधिवेशन गर्ने सिस्टम हेर्नुहोस् त, के माओवादीको पार्टीको निर्वाचन प्रक्रिया, महाधिवेशन प्रक्रिया निर्वाचन आयोगले तय गरेको नियमावली अनुसार छ त? छैन। निर्वाचन समिति बनाएको छ, चुनाव महाधिवेशनमा त एउटा निर्वाचन समिति बनाउनु पर्छ नि त। सर्वसम्मति भए पनि निर्वाचन समितिले घोषणा गर्छ के, त्यहाँ कहीँ निर्वाचन समिति बनाएको सुन्नुहुन्छ?
माओवादी पार्टीलाई प्रतिबन्ध गर्नुपर्छ भनेको द्वन्द्व अन्त गर्नुपर्छ भन्नुभएको हो,
दुईवटा एङ्गल छ। एउटा त नेपालको प्रजातान्त्रिक प्रक्रिया अनुसार त्यो पार्टीको महाधिवेशन भएकै छैन,
मुखले मात्रै प्रजातन्त्र स्वीकारेको।
स्वीकारेको मात्रै हो। प्रक्रिया हेर्नु न, कुनै पनि महाधिवेशन, हामी प्रेस युनियनको महाधिवेशन भइरहेछ अहिले, अथवा नेपाल पत्रकार महासङ्घको महाधिवेशन हुन्छ, त्यहाँ निर्वाचन समिति बनाउँछ बनाउँदैन? हुन्छ नि त, होइन भन्नु त, निर्वाचन समिति हुन्छ नि त। काङ्ग्रेसको भयो निर्वाचन समिति बनाएको एकपल्ट या महादेवले राजीनामा दिएको सुन्नु भएन, म अनि अर्कोलाई नियुक्ति गरेको सुन्नु भएन कहानी। सबैको निर्वाचन समिति हुन्छ क्या, त्यो निर्वाचनको प्रक्रिया नै त्यही हो क्या। तपाईँले अब आलु पाँडे कुरा गरेर त भएन, अब तर म कम्युनिस्टलाई त निर्वाचन गर्ने म हो भन्ने त छ उनीहरूलाई। अनि मलाई निर्वाचन गर्नलाई 10 वर्ष जनयुद्ध गरेर आएको, मान्छे मारेर आएको, मान्छे मारेर आएको त निर्वाचन गरेर हुँदैन। निर्वाचनै नमान्ने मान्छेलाई तपाईँले के भन्नुहुन्छ? त्यसैले मैले माओवादी पार्टी निर्वाचनको प्रक्रिया नै पुरा नगरिकन महाधिवेशन गर्छ। आज हिजो आज मैले के सम्झाएको थिएँ भने, मैले भनेको ठ्याक्कै ठ्याक्कै पुग्दैछ हेर्नु, फेरि यो पार्टी ब्यान गर्नुपर्छ भन्दै थिएँ मैले अस्ति, पार्टीको केन्द्रीय कमिटी बैठक सकिसकेछ। अनि
असहमति नै असहमति छ।
त्यही त, त्यो 3 पटक सुनायो अरे। अब हेर्नु है, त्यो त्यसले सुनाउने पार्टी अध्यक्षले को निर्वाचित भयो भन्ने कुरा निर्वाचन समितिले सुनाउँछ कि पार्टी अध्यक्षले सुनाउँछ भन्नु त? काहीँ नभएको जात्रा हाँडी गाउँमा भने त्यही पार्टीभित्र छ नि त। अनि त्यो एउटाले छिसिक्क सर्वोच्चमा मुद्दा हालिदियो भने निर्वाचन गर्ने प्रक्रियाहरू कुनै पुरा नगरेकोले पार्टी अवैध भयो। पार्टीको त 5 वर्षभित्र निर्वाचन गरिसक्नुभयो, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, कति वर्ष पछाडि चुनाव गर्दैछ होइन है। यी सबै धेरै गरी मान्छेले के भन्छ, आ होस् न त अल्छी गर्छन् नि, नेपाली जनता कस्तो छ नि, यहाँ झिँगा बसे पनि अर्कोले आज धपाइदियोस् भन्ने खालको छन् के, जीवन झिँगा बसे नि अर्कोले धपाइदियोस् भने अल्छी गर्ने स्वभाव भएकोले माओवादीले, मैले तपाईँलाई भने माओवादीलाई के तिमीहरूले पैसा कमाउने लाइसेन्स दिएको निर्वाचन आयोगलाई सोधेको, मैले अस्ति सोधेको थिएँ नि त। निर्वाचन आयोगलाई म सोध्छु के माओवादी पार्टी दर्ता गर्दा तिमीहरूले पैसा कमाउने लाइसेन्स दिएको हो? निर्वाचनको प्रक्रिया त खै नियम चाहिँ पुरा गर्दैन त, तिमीहरू कानुन के छ एकपल्ट भन्नु पर्दैन, ऐ हाम्रो कानुन यस्तो छ यसरी गर्नुहोस् र हजुर भन्नु पऱ्यो नि गएर निर्वाचन आयोगले।
अहिले काङ्ग्रेसभित्र त गगन थापालाई प्रधानमन्त्री हुने हतार भएछ फेरि,
खै फेरि तपाईँ यो त अर्को प्रसङ्ग हो। मैले गगन थापाहरू मैले के भने भनेदेखि नि, गगन थापाको कुन ग्रुपको मान्छे?
होइन?
डाक्टर शेखर कोइराला ग्रुपको भन्ने हो नि त। डाक्टर शेखर कोइरालाले के भनिसकेको 4 महिना अगाडि, म अब अध्यक्ष दावेदार होइन, अब म प्रधानमन्त्रीमा लड्छु जान्छु भनेर भनिसकेपछि 4 महिना पछाडि आएर गगन थापाले भन्छ मलाई चाहियो प्रधानमन्त्री भनेर भने प्रधानमन्त्री पद चक्लेट हो, ललिपपहरू चुस्न मलाई दियो भने केटाकेटी जस्तो। उसले के सोध्छ भने आफ्नो गुरुले, आफ्नो अभिभावकले म प्रधानमन्त्री उठ्छु भन्दैछन्, अनि घरको केटाकेटी चाहिँ चक्लेट देख्दै मलाई त्यो चक्लेट मलाई खान्दैन, मलाई खान्दैन भने जस्तो, अनि त्यो चुस्न चाहियो गुलियो हुन्छ भनेर ललिपप त्यसो ठाने क्या। हुन त गगन थापाले चक्लेट हो त्यो, चुस्ने दे भनेर शेखर कोइरालासम्म आएको। शेखर कोइरालालाई 4 महिना अगाडि उसले उठ्छु भन्दाखेरि त्यतिखेर किन प्रतिवाद गरेन? अहिले आएर म उठ्छु भन्ने भनेको के त भन्दाखेरि के हो भनेदेखि
शेरबहादुरतिर लागेर शेखर कोइरालाकै पत्ता साफ गर्न खोजे।
होइन, त्यो त शेरबहादुर पनि किन लाग्छ नि त, त्यो शेरबहादुरले त त्यति भ्यालु पनि दिँदैन। तर तपाईँ एउटा कुरा चाहिँ के भने उनले एउटा कुरा के कसम खाएको रहेछ भने म 55 वर्षसम्म मात्रै राजनीति गर्छु, फेरि रिटायर हुन्छु भनेर रहेछन्। 55 वर्ष मात्रै खान्छु, त्यसपछि रिटायर हुन्छु। अब त्यो हुन 10 वर्ष बाँकी छ। अनि यसपालि म प्रधानमन्त्री भइनँ भने त अर्कोपल्ट त एकपल्ट पनि चान्स हुन्छ। त्यसैले अहिले प्रचार गरिराख्ने, अहिले यसो परराष्ट्र मन्त्री यसो के मन्त्री भइराख्ने, अर्कोपल्टलाई प्रचार गरेको त्यो हुन्छ नि, कहिले अगाडि प्रचार गर्ने हल्ला गर्ने भनेर। त्योभन्दा अगाडि पहिले महामन्त्री उठे हारे अनि अर्कोपल्ट जिते नि त। अब यसपालि पनि प्रधानमन्त्री हुन्छु भने हल्ला गर्छ नि, जित्न त हुँदैन, सकाइँदैन। प्रधानमन्त्री मलाई पनि दिए, मलाई पनि दिए, प्रधानमन्त्रीको दावेदार एउटा भयो। 5 वर्ष पछाडि अन्तिममा गएर 5 वर्ष प्रधानमन्त्री हुने किसिमले जान सक्ने त्यो थ्योरी अनुसार त ठिकै छ। तर फ्लोर क्रस गर्नु अथवा आफू जुर भन्नाले हो नि त। अनि भोलिपल्टदेखि चाइनिज सेनाहरू हिमालमा आइपुग्छन् है फेरि। किनभनेदेखि एमसिसी पास गर्नुको मुख्य उद्देश्य काठमाडौँ होइन, तराई होइन, त्यो हिमाल हो। हिमालको त्यो
युरेनियम हो,
खानीहरू भनौँ न, युरेनियम त त्यति बुझिसकेको छैन होइन, खानीहरू। त्यसले गर्दाखेरि
खानीहरूमा के के पर्छ?
खानी त कति भूगर्भ, मैले त अब इन्डियन एम्बेसी पस्ने बाटोतिर हेर्नुहोस् त, भूगर्भ विभाग लेखेको छ अनि अमेरिकनको सहयोग भनेर लेखेको छ, हेर्नु त बोर्डै छ त्यत्रो ठुलो लागेको के छ त त्यो अमेरिका चाहे उता के अरे भारतीय एम्बेसी पस्ने बाटो त यसो थियो नि, त्यहीबाट यतापट्टि साइडमा ठ्याक्क पस्ने बित्तिकै यतापट्टि बाटो क्रस गरेर जाने बित्तिकै त्यहाँ भूगर्भ विभाग छ। अनि त्यसको चाहिँ सहयोग चाहिँ अमेरिकन सहयोगको भूगर्भ विभाग छ। अनि नेपालमा कहाँ कहाँ खानी छ भने त अमेरिकाको त्यो भूगर्भ विभागको टेक्निकल मान्छे थाहा छ। म त के भन्छु, नेपालको सरकारले केही नगरेर टन्न पैसा अर्थ मन्त्रालयमा राखेर कम्तीमा 20 जनालाई नेपालीहरूलाई जो अलिकति भूगोलको ज्ञाता हुन्छ त्यसलाई राम्रो त्यो अन्डरग्राउन्डमा के कस्तो छ धातुहरू बुझ्ने त्यो पढाउनको लागि विश्व पठाएर ल्यायो भने 5 वर्षसम्म पढेर आयो भनेदेखि त्यसले केही गर्ला, नत्र यहाँ त पढाउनु त्यो लाँदै लाँदैन मान्छेलाई, विदेशी ल्याएर लाउँछन्, काटेर लैजान्छ, ढुङ्गा पनि काटेर लान्छ थाहा पाउँदैन। ढुङ्गा अब सिमेन्ट उद्योगको ढुङ्गा खनिरहेको छ, खनिरहेको छ, त्यो राम्रो ढुङ्गा आयो भने थाहा पाएपछि यन्त्र लगाएर थाहा पाएपछि अनि त्यो टक्कसँगले उयोलाई हटाइदियो, अब एक दिन एक हप्ता बन्द भन्छन्। अनि मान्छे ल्यायो, मेसिन ल्यायो, चट्ट काटेर ट्रकमा हालेर लिएर गयो। हेर्दाखेरि सिमेन्टको ढुङ्गा लगिरहेको भन्छन्, त्यहाँबाट मान्छेले अरबौँ कमाइरहेको भन्छन्। अब त्यो त हामी त थाहा छैन नि त, हामीलाई के त माने त देऊ न त पत्थर भन्छौँ हामी चाहिँ, हामीलाई त चिन्दैन पत्थर, होइन, हामी त पत्थरको रूपमा मान्ने त्यसलाई त के हो त भन्छौँ नि त।
माने त देव नै त पत्थर,
अब त्यसो त्यो बुझ्ने पढाइ पनि पढाउन आवश्यक रह्यो क्या। किन नेपाल अहिले पनि हेर्नुहोस् है, नेपालमा खरबौँ खरबौँको नै पैसाको चाहिँ गन्ती नै नगर्न सक्ने खालको खनिज पदार्थ नेपालमा अहिले पनि छरपष्ट छ, तर त्यसलाई नेपालीहरूले पहिचान गर्न सक्दैनन्। अस्ति एउटाले लेखेको थियो लेख ओखलढुङ्गाको, जब जब रात पन्थाले एउटा ठुलो ढुङ्गा थियो, त्यो बल थियो, धप धप बल थियो, उज्यालो हुन्थ्यो अरे। अनि भरे त्यहीँनिर अमेरिकाले एउटा प्रोजेक्ट खोल्यो अरे, के अरे सिँचाइको के गर्ने भनेर। अनि त्यो बिस्तारै त्यो प्रोजेक्ट आयो, मान्छे आयो, त्यो गरेर ढुङ्गा ओसारेको थियो अरे, के के गरे अरे। त्यो प्रोजेक्ट सकिने पनि त्यो ढुङ्गा पनि त्यहाँबाट हरायो अरे। अझ त्यसमा के भनेको छ भने प्रोजेक्ट अधुरैमा छोडेर गयो, ढुङ्गा सकिने बित्तिकै त्यहाँ उठ्ने बित्तिकै प्रोजेक्ट पनि छोडेर गयो भन्दा भनेपछि टार्गेट के थियो, त्यो ढुङ्गा उठा बाबु भनेको थियो नि त। अब यस्तो कुरा त्यहाँ लोकल मान्छेहरूले लेखेको मिडियामा आइरहेको थियो। अब यो कुरा मैले हेरिसकेपछि
मतलब प्रचण्ड रोए मात्रै भने हिमालमा सेना आयो होइन त,
आइछ, तर त्यो पत्याउनु पऱ्यो नि फेरि उसले।
कसरी रुने त अब
उसले रुन त के अरे हाम्रो पार्टी नै भङ्ग गरिदिन आँटेको थियो, हामीलाई नै पक्रेर गर्न आँटेको थियो, अथवा हामीलाई हाम्रो पार्टी ध्वस्त बनाइदिन आँटेको थियो भनेर जुन उसले भन्छन्, त्यसको आधार के त? कि तिमीले एमसीसी पैसा खाएको भने त भन्नु मिलेन नि त। पैसा खाएर अनि अर्कोले फेरि चाइनिज रिपोर्टमा फेरि पैसा खाएर गएको रहेछ भन्ने भयो भने ए यसले हामीलाई ढाँटेर नाटक गर्दो रहेछ भनेपछि उसले पनि एउटा नाटक मञ्चन गरिदिन्छ। तपाईँलाई थाहा छ अफगानिस्तानमा के भएको थियो, सुन्नुहोस्। अफगानिस्तानको राजनीतिक मोडलमा गयो भने के हुन्छ तपाईँ सुन्नुभएको छ कि छैन त?
अलिकति
अफगानिस्तानमा सानोतिनो त्यहाँको राजालाई हटाउन आन्दोलन भयो, कम्युनिस्टहरूको आन्दोलन गरायो गरायो गरायो, एउटा ठुलो कम्युनिस्ट नेताको हत्या भयो त्यहाँनिर है। त्यसपछि त ठुलो भिड भयो। अब किन कम्युनिस्ट नेताको हत्या भएपछि ठुलो भिड हुँदैन, अराजक स्थिति भयो, कर्फ्यू लगाइदियो, एक हप्ता कर्फ्यू लगाइदियो। कर्फ्यू सकिने बित्तिकै यसो हेर्दाखेरि त यताउता हेर्दा सबै रसियन सेना पसिसकेको रहेछ नि त्यो। रसियन सेना पुरै पसिसकेको थियो क्या। 7 दिनको कर्फ्यू पछाडि त हेर्दा हेर्दा रसियन सेना पुरै भरिएको थियो।
त्यो त अमेरिकाले बन्चाउनु पर्यो फेरि बिन लादेन ल्याएर।
सुन न, भन्नु तपाईँलाई मैले भन्दैछु। अनि त्यसो भनेपछि के हुन्छ नेपालमा भनेदेखि कुनै आकस्मिक घटना भएर कर्फ्यू भयो भने मैले हिमालमा नेपाली के अरे साइनी सेना आउन सक्छ भने नि त, किनभने उसले पनि धेरै किन हड्पिनु भन्छ त, उसले पनि तराई मात्रै हड्पिनु खोज्दैछ। किताबमा लेखेको छ नि 2025सम्ममा तराई हड्पिने भनेर 15 लेखेको थियो, फेरि बढाएर उल्था गर्दा 25 राखिदिएछन् भने आस्था अझै गरेर आएको छ नि इन्डियाले त। नेपालको तराई भूभागलाई इन्डियामा गाभ्ने भनेर 2015सम्म गाभ्ने भनेर जुन किताबमा लेखेको थियो इङ्ग्लिसमा, त्यो किताब मैले पढेँ इन्डियामा गएर, त्यो किताब अहिले नेपालीमा उल्था गर्दा त्यहाँ 2025 बनाइदिएका छन्। हेर्नुहोस् न त, 25 त आउँदैछ भने उसले तराईतिर होइन हिमालतिर उसले आउँछ, हामी अनि पहाडतिर मात्रै बिचमा बसिरहौँ कि दुइटाको भन्छ। कि नेपालको स्थिति के छ भने तपाईँले हेर्नुभयो भने प्रधान सेनापतिले बार लाउँछु भन्ने कुरादेखि लिएर यो सबै हेर्दाखेरि नेपालमा आफ्नै इच्छाले कसैले केही भन्नै सक्दैन, गर्नै सक्दैन। राष्ट्रिय डिसिजन गर्नु पर्दाखेरि कि भारतको, कि अमेरिकाको, कि चिनको, कि युरोपियन युनियनको होइन, यस्तो उसको इच्छा अनुसार मात्रै गर्ने भएकोले अब ठ्याक्कै यिनले के गर्लान् भन्दा पनि अमेरिका कतिको एक्सनमा जान्छ भन्ने कुरा।
ठिक छ, यो 4 दिनको भ्रमण सकिसकेपछि हामी पुनः यसको रिफ्लेक्सनमा एउटा इन्टरभ्यू गरौँला। समय समाप्तको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, धन्यवाद। जसको नेतृत्वमा आफू प्यानलमा बस्यो त्यसले त्यसैको इच्छालाई भनेपछि उनीहरू पार्टीभित्र सल्लाह हुँदो रहेछ, ग्रुपमा पनि सल्लाह हुँदो रहेछ। अब त्यहाँ लगेर अर्को के राखेको छ उपाध्यक्ष उठेको हारेको के अरे चन्द्र भण्डारी। चन्द्र भण्डारीले भन्छ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ अनि चुनाव के अरे स्थानीय निर्वाचनमा अन्तर्घात गरेर कारवाही गर्नुपर्छ भन्दाखेरि पहिले आफैले उसले घोषणा गर्नु पऱ्यो के। मैले एउटा के भनेको भने कृष्णप्रसाद भट्टराईको चुनावमा मैले अन्तर्घात गर्नलाई सहयोग गरेँ, प्रमाण चाहिन्छ म दिन्छु। चन्द्र भण्डारीले अन्तर्घात गरेको कुरा प्रमाण चाहिन्छ भने म दिन्छु कृष्णप्रसाद भट्टराई हराउनलाई।
Chandra Bhandari,
पहिले आफैले मैले गल्ती गरेको थिएँ भनेर प्रायश्चित गर्नु। यहाँ त मैले के देखेको छु भने एउटा राम्रो चल्ने के देखेको छु भन्दा नि काठमाडौँमा अब अहिले बर्गर हाउसहरू खुब चलेको छ नि, त्यस्तै एउटा प्रायश्चित भवन खोल्ने के, प्रायश्चित भवन। मैले धेरै यो गल्ती गरेको छु, यो गल्ती गरे बापत म एक महिना जेल बस्छु भनेर अलि 5 स्टार स्टारको जेल के फेरि, किन म फेरि उनीहरू बस्दैनन्। अनि पैसा तिरेर प्रायश्चित गर्नेहरूलाई 1 महिना जेल, 2 महिना जेल, 5 महिना जेल, 10 महिना जेल बस्ने गरी एउटा राम्रो खालको होटल खोलिदियो भने रेस्टुरेन्ट, अनि विवेक प्रयोग गर्दै नेताहरू भटाभट त्यसमा तिमीहरूले माफी पाउँछौ है एक महिना, किन प्रायश्चित त गर्नु पऱ्यो नि भन्दाखेरि 2-3 महिना जेल बस्यो भने तिमी म जेल बसेँ है आफूले गरेको कर्तुतहरू पखाल्नको लागि भनेर चन्द्र भण्डारीले कृष्णप्रसाद भट्टराईलाई अन्तर्घात गरेर हराएको उसमा 2-3 महिना गएर प्रायश्चित जेलमा बस्यो भने त्यस्तो एउटा खोलुन् बसुन्। त्यो गरेपछि धेरैले एउटाले भन्थ्यो नि मैले एउटा के पाण्डे थिएँ पोखराको, मैले भ्रष्टाचार गरेको छु भनेर उसले प्रायश्चित गरे नि त पछि। त्यस्तै प्रायश्चित गर्ने मान्छेको यहाँ आवश्यक छ हेर्नुहोस्। अनि त्यो जेल घर आवश्यक छ क्या अहिले त हेर्नुहोस् है त। त्यो पनि फेरि के भने पैसा
मतलब कोही चोखा छैन, अरूलाई औँला मात्रै देखाउँछन् भन्ने सन्दर्भमा तपाईँले
छ नि त, आफू आफूले पहिले बस्नु पर्छ। मैले गल्ती कम्ती गरेको सम्झेर म यति दिन बस्न लायक भने आफैलाई निर्णय गर्ने, सो निर्णय गरेर त्यहाँ गएर बस्ने, आफ्नो खर्च लगाएर बस्ने फेरि म जेलमा बसेको छु भनेर महसुस गर्ने। त्यसले गर्दाखेरि अलिकति भए पनि भगवान्ले हेर्छ, ल यसले बुद्धि पलाएछ, विवेक प्रयोग गर्छ। कहिले कहिले के हुन्छ माफी दिनु ठुलो कुरा हो भन्छ नि मान्छेले होइन। त्यसो त्यो आधारमा चाहिँ त्यो गर्नु आवश्यक छ है भन्ने पनि मैले देखेँ। त्यसमा चाहिँ चन्द्र भण्डारी पनि बस्नुपर्ने हुन्छ, गगन थापा पनि बस्नुपर्ने हुन्छ। किनभने त्रिचन्द्र कलेजको विद्यार्थीको केस, त्यो काण्ड सोबीको के हुँदाखेरिको त्यो पैसा हिनामिना भएको कुरा त खुब मिडियामा उछालिएको थियो, त्यो त जहिले पनि उसलाई लागिरहेको होला। अनि त्यसको आधारमा उसले पनि 5-10 विद्यार्थी जीवन विद्यार्थीले त गर्छन् भन्ने भएर ल विद्यार्थी जीवनमा गरे भनेर हामीले माफी दिन सक्यौँ। तर उसले आफैले त्यो गरेर त्यो घरमा चन्द्र भण्डारीले कृष्णप्रसाद भट्टराईलाई हराएकोले 3 महिना बस्नुपर्छ भनेदेखि त्रिचन्द्र कलेजको केसमा अथवा बाख्राको केसमा होइन उसले चाहिँ कम्तीमा 1 महिना अथवा 15 दिन पनि बस्नु पऱ्यो त्यहाँ त्यो जेलमा आफै सोभे गगन थापाले
गगन थापाले त्रिचन्द्रको कलेजमा भएको भ्रष्टाचार र यता बाख्रा पालेर गाउँलेको बाख्रा बाँधेको उसमा
होइन। अब त्यो त के गरेको मैले त गरेर हेरेको छैन, तर अब मिडियामा आइरहेको कुराले त्रिचन्द्रको कुरा पनि गएकोले त्यो दुईवटा कुरा त आइरहेछ नि त। त्यसको आधारमा सोखिनको लागि भनेर स्वविवेक प्रयोग गरेर आफूले आत्मनिर्णय गरेर एउटा त्यस्तो घर बनाऊ। काङ्ग्रेसले बनायो भने त क्या, अथवा सरकारले बनाइदियो, जसले भ्रष्टाचार गरेको छ भने सम्झिन्छ। एकपल्ट अख्तियारले गरेको थियो, अख्तियार दुरुपयोग अनुसन्धानले के गरेको थियो भने नि, तपाईँले जति भ्रष्टाचार गर्नुभएको छ त्यो कबुल गरेर त्यति पैसा जम्मा गरिदिनु भौचर जम्मा तपाईँ महिनामा छोडिदिने भनेको थियो क्या। नयाँ त्यो एउटा पोलिसी ल्याएको थियो, तपाईँले पैसा खाएको हो, खाएको भने तपाईँ 24 घन्टाभित्रमा पैसा जम्मा गर्नुहोस्, तपाईँलाई एकपल्टलाई मिना। तर त्यो पैसा खाएको पैसा यति मैले खाएँ भने त्यो चाहिँ भौचर राजस्वमा जम्मा गर्नु पऱ्यो।
त्यो पनि अभियान चलाएको थियो। अब तपाईँले यहाँ हेर्नुभयो भने अब अहिले चाइनाको आउनु भएको छ
उपनेता उहाँको के हो आफ्टर एमसिसी, ड्युरिङ एसएसपी?
होइन, यसो एमसिसी भन्दा पनि म त भर्खर भर्खर एक महिना पनि भएको छैन उहाँ नियुक्ति भएको। विदेश विभाग प्रमुख त्यो पार्टी जुन सी जिनपिङको पार्टी छ, त्यहाँको सत्ताधारी एउटा पार्टी त हुन्छ, त्यो पार्टीको उहाँ विदेश विभाग प्रमुख भएपछि पहिलोपटक नेपालमा आउनुभयो अरू देशभन्दा पहिले। नेपालले गौरव गर्नु पर्यो किन एउटा त्यत्रो पार्टीको मान्छे पहिलोपटक यहाँ आइदिए।
गौरव गर्नु पर्यो कि first priority of China is Nepal this days भनेर बुझ्नु पर्यो।
अनि त्यही त, तर त्यसले गर्दाखेरि नेपाललाई पनि सम्मान त गरेको छ। नेपाल जे मागो त्यो दिन्छु भने तयार त भएको छ, तपाईँ जे माग्नुहोस् त्यही दिन्छु भनेपछि के छ भने उसले तपाईँ तर विश्व एक ध्रुवीय प्रणालीमा छैन, विश्व बहुध्रुवीय प्रणालीमा छ भन्ने कुरालाई आङ्कलन गरेर तपाईँ परराष्ट्र नीति बनाउनुहोस्, तपाईँलाई जे चाहिन्छ त्यो दिन्छु भन्न खोजेर पहिलो पटक उनले भेटे प्रधानमन्त्री शेरबहादुर देउपालाई, त्यस पछाडि परराष्ट्र मन्त्रीलाई। आज परराष्ट्र मन्त्रीले साँझमा डिनर पार्टी दिँदैछन् मेरियट होटल के होटलमा। यति भइसकेपछि त खालि कम्युनिस्ट मात्रै भेट्न आयो भन्ने कुराको त एउटा ऊ भयो नि त। उसले भने त्यो पार्टीले नेपालको सबै पार्टीहरूलाई उत्तिकै बराबर रूपमा हेरेको छ है भन्ने सन्देश दियो। एक त सबभन्दा पहिले त हामी नेपाली गोर्खालीहरूको चलन के छ भनेदेखि नेपालीहरूको चलन जो पाहुना आउँछ उसलाई भगवान्को रूपमा मान्छ हामीहरू, होइन? पाहुना आउने मान्छेहरू भगवान्को रूपमा हुन्। त्यसले गर्दा अहिले उहाँ पाहुनाको रूपमा हुनुहुन्छ, उहाँलाई स्वागत छ नेपालमा। नेपालको कल्चर हेरिदिनुहोस्, नेपालको संस्कृति बुझिदिनुहोस् र नेपालको संस्कृतिबारेमा एक दुईवटा कुरा बोलिदिएर चाइनिजहरू धेरै आउनुहुन्छ यहाँनिर पर्यटकको रूपमा। अझ तपाईँले त्यो कुरा हेरिदिएर त्यहाँको फोटोसोटो यसो भाइरल गरिदिनु भयो भने ए हाम्रो विदेश विभाग प्रमुख आएको ठाउँ हामी पनि हेर्न जाउँ भन्ने मान्छे आउँछन्। त्यस्तोमा घुमाउने प्रक्रियाहरू चाहिँ अब यहाँको सरकारले उसले मिलाउनु पऱ्यो। त्यो तपाईँ 4-4 दिन बस्नुहुन्छ भनेदेखि योभन्दा अगाडि पनि त तपाईँले कोही आउँदाखेरि कहाँ कहाँ गएर घुम्न गएको, यताउता गर्न गएको तपाईँ देख्नुभएको थियो। अब यो के देखिन्छ भने मैले के देखेको छु भनेदेखि बुद्ध धर्मसँग सम्बन्धित त्यहाँनिर धेरै हुने भएकोले लुम्बिनी लिएर जानु पऱ्यो उहाँलाई एकपटक, होइन? लुम्बिनी जाने इच्छा होला, किनभने लुम्बिनीदेखि ट्रेन भारत कि चिन र लुम्बिनीसम्मको ट्रेनको लाइन बनायो भने धेरै पर्यटकहरू त्यहाँ आउन सक्छन्। त्यसको लागि उहाँ त्यहाँ लगिदियो भने त्यहाँ उहाँले एकपल्ट गएर छिटो गर यो भनिदियो भने एकपल्ट बजेट बनाउने होला, छिटो गर। हेर्नु त यहाँनिर एउटा विशाल ग्रुपको कुन चाहिँ गएर बजेट बनाउन गएको त बजेट चेन्ज गरिदियो नेपालमा।
होइन, एमसिसीका विरुद्ध उहाँ थ्रेट भ्रमणमा आउनुभयो, उहाँले कसलाई के के सचेत गराउनु हुनेछ, चाइनाको यो अन्तिम चेतावनी हुनेछ लगायतका प्याकेजका कुराहरू पो हुन्छ त। तपाईँ कहाँ ट्रेन लाने डाइभर्ट कुरा गर्नुहुन्छ?
त्यो होइन, त्यो त उहाँले भित्र भित्र गर्ने के अरे कुनै पनि नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। अनि मैले देखाउने दाँतको कुरा गर्दैछु, चपाउने दाँतको त कुरा गर्ने बाँकी तपाईँ सोध्नु भएकै छैन।
त्यही त, चबाउने दाँतको पनि कुरा गरौँ न।
हौ, चपाउने दाँतको कुरा त के भन्दाखेरि उहाँले खालि प्रधानमन्त्री र परराष्ट्र मन्त्रालय मात्रै भेट्नु भएको थिएन। सुरुमा उहाँलाई भेट दिएर मिडियालाई यतातिर ओलझोल पारिदिएर अब 4 दिन बस्नुहुन्छ, केपी ओलीलाई पनि भेट्नुहुन्छ, माधव कुमार नेपाललाई पनि भेट्नुहुन्छ, इभन झलनाथ खनाललाई पनि भेट्दै हुन्छ। पहिले पहिले त्यो पनि भेट्दैन थियो पहिले आएकोले, हेर्नु है। अनि त्यस पछाडि प्रचण्ड, केपी प्रचण्डलाई पनि पहिले साइडमा राख्थ्यो।
उहाँलाई चाहिँ अलिक डार्क साइडमै राखिन्थ्यो सम्बन्ध भएको कारणले।
अब सबैलाई भेट, यो चारैजनालाई भेट्नु मतलब के त भन्दाखेरि नेकपा पार्टी बनाउन उहाँको मिसन हो। अन्तिम बल प्रहार, कुस्तीको हुन्छ नि अन्तिम राउन्ड, कुस्ती खेल्दा 3 राउन्ड हुन्छ नि त होइन, कति हुन्छ रेस्लिङमा?
कम्युनिस्टहरू मिलाउन उपनेता
उपनेता भन्दा नि विदेश विभाग प्रमुख नै हो के होइन?
हो, होइन होइन, चिनिया विदेश विभाग प्रमुख नेपाल आए होइन त।
नेपालको नेकपा हो, नेपाल नेकपा अहिले भेटाइ स्टाइलले के फेरि सबैलाई भेटिरहेको छ नि त। विकासको कुरा मात्रै गर्ने भए ती झलनाथ खनाल माधव झलनाथ खनाल भेट्नै पर्ने थियो, माधव कुमार नेपाल एउटा पार्टीको ल भन्ने भयो। तर अब यो त्यो फेरि नारायणमान विजुजीलाई भेट्छ नि भेट्दैन भनेको त्यो त आएन फेरि कुरा। अब बाबुराम भट्टराईलाई भेट्ने कुरा त आएन फेरि। यहाँ भनेपछि के रहेछ भनेदेखि बाबुराम भट्टराई नभेट्नु, नारायणमान विजुजीलाई नभेट्नु, यहाँ भेट्नु कसलाई? प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, यी चारवटालाई भेट्नुको मतलब के हो भने सभामुखलाई पनि भेट्ने कुरा भइरहेछ, टाइम फिक्स गरेको छैनन्, फेरि फिक्स पनि हुनसक्छ। यो चारजनालाई भेट्नु मतलब के भने नेकपा भन्ने पार्टी जुन पहिले बनाइदिएको थियो त्यो फेरि तिमीहरू मिल भन्ने कुरा छ। आजै प्रचण्डले निकालेको मुस्लिमहरूको पर्वमा निकालेको विज्ञप्ति मैले दोहोऱ्याइ दोहोऱ्याइ पढेँ। एउटा लाइन त्यहाँ के छ भनेदेखि वामपन्थी, वाम र लोकतान्त्रिक शक्ति एक ढिक्का भएर वैज्ञानिक समाजवादमा उन्मुख हुनु पर्यो भनेर। अब मैले वैज्ञानिक समाजवादको डिक्सनरी पल्टाएर हेरेँ,
वैज्ञानिक समाजवादमा उन्मुख
हुनु पर्यो भनेर।
अनामनगरमा मेरो अफिस छेउमा वैज्ञानिक समाजवादी के पार्टी छ क्या एउटा, त्यो बोर्ड चाहिँ छ, अध्यक्षलाई भेट्न खोज्दैछु म।
होइन, त्यो आहुतिहरूले पनि वैज्ञानिक समाजवादको कुरा गर्छ नि त। अब
अनि कोट त महँगो लाएर हिँडेपछि क्या को वैज्ञानिक समाजवादी? साग रोप्नु पर्यो, बाटो खन्नु पर्यो।
सुन्नु न, उहाँले भनेको वैज्ञानिक समाजवाद र मैले भनेको घर भन्ने शब्द उस्तै उस्तै हो। हेर्नुहोस् है, मैले घर भन्नमा कस्तो घर आयो?
अब कस्तो घर कस्तो घर।
हो, अर्को खालको आयो नि त्यो भने। तपाईँ उहाँको दिमागमा कस्तो घर आयो? अर्को घर, मेरो दिमागमा अर्को, मैले भनेको घर त होइन नि त्यो त। त्यसैले प्रचण्डले भनेको वैज्ञानिक समाजवाद भनेको प्रचण्डलाई पनि थाहा छैन के हो भनेर।
त्यही त, बिपी कोइरालालाई थाहा थियो।
प्रचण्डले भनेको वैज्ञानिक समाजवाद प्रचण्डलाई पनि थाहा छैन भन्छु म त। आफ्नो के अरे पोलिट ब्युरो सदस्यको लिस्ट त थाहा छैन, कण्ठ छैन भनेदेखि वैज्ञानिक समाजवादको कुरा गरेर हुन्छ भने बुढेसकाल लागो बुढा हेर प्रचण्ड माया पनि लाग्छ कहिले काहीँ चाहिँ बुढेसकाल लागो। तपाईँले अब यो वैज्ञानिक समाजवादको मेरो विज्ञप्ति एउटा धार्मिक शुभकामना दिने विज्ञप्तिभित्र वाम र मिल अनि वैज्ञानिक समाजवादमा जाऊ भनेर त्यो किन राखेको एक लाइन भन्दाखेरि जहाँ पनि राजनीति नगर्दैन, निन्द्रामा पनि राजनीति कुरा गर्छ नि क्या होला नि त। त्यो भनेपछि अलिकति के त्यस्तो हो भने त बिरामी हो नि त वास्तव। विशुद्ध धार्मिक कुराको छ कि विज्ञप्ति निकाल्नुपर्ने एङ्गल, हामी पत्रकारितामा एङ्गल भन्छ नि त, एउटा एङ्गल छ त्यो धर्मको कुरा अब कसैले गर्दैन, खालि त्यही मात्रै मैले मेरो दिमागमा के त्यो मात्रै पस्यो नि त। भने उसलाई त मुस्लिम धर्मप्रति वास्तै रहेनछ, झाडो टार्नलाई यही मौका हो भनेर पसाइहाल्यो त्यहाँ वाम र प्रजातन्त्र के अरे लोकतन्त्रको गरेर अनि के अरे वैज्ञानिक समाजवाद भनेर मुस्लिमलाई त वास्ता गरेन नि त। मुस्लिमको विज्ञप्तिभित्र त्यो शब्द किन घुसायो भन्दाखेरि मुस्लिमहरूप्रति उनले अपमान गरे, मुस्लिम धर्मप्रति अपमान गरे। मैले भनेको देखेको फेरि त्यहाँ पनि राजनीति घुसाइदिने भन्न खोजेको हेर्नुहोस् है, जहाँ पनि राजनीति घुसाउने भन्दाखेरि चाहिँ माओवादी के भन्छ, जहाँ पनि हत्याको कुरा गर्ने हुन्छ नि, पहिले पहिले भने माओवादी भनेको हत्या गर्ने, पहिले पहिले ड्याङ ट्याङ ड्याङ पिप ड्याङ पात त्यसबारे कुरा गर भन्ने स्टाइलले माओवादी अहिले पनि गर्नु हुँदैन। अहिले त अब 21औँ शताब्दीमा धेरै परिवर्तन भइसक्यो। जसले माओको नाउँबाट माओवादी खोले त्यो माओवाद भएको जन्मेको ठाउँको राजनीति गरेर हेर्नु न, त्यहाँ पनि व्यक्तिगत सम्पत्ति राख्ने मान्छे पाउँछ नि त, अब त पाउँदैन र। त्यहाँ पनि व्यापार गर्ने मान्छेले पाएको छ नि त। त्यो व्यापार गर्न पाउने, व्यक्तिगत सम्पत्ति राख्न पाउनु त्यो पुँजीवादको लक्षण हो कि होइन त?
होइन, चाइनिज जस्तो जतिको पुँजीवादी को छ र अहिले?
अनि त्यही त मैले भनेको, त्यही पनि उनीहरू त्यो प्रक्रियामा छन्, एउटा पार्टी मात्रै भए पनि तर सिस्टम छ नि। अब यिनले न वैज्ञानिक समाजवाद भन्छन् बा, विश्वको सबै समाजवाद प्रदीप गिरीसँग मैले पढेँ 2-3 महिना लगाएर हेर्नुहोस्, प्रत्येक मैले त्यो टाइप पनि गरेँ, पढेँ, दोहोऱ्याएर सुने। विश्वको कुनै समाजवादभित्र धर्म हुँदैन, धर्म मात्र शून्य हुन्छ। तर प्रचण्ड कस्तो छन् भनेदेखि त्यही धार्मिक विज्ञप्तिभित्र वैज्ञानिक समाजवाद लेख्छन् फेरि हेर्नुहोस् है। अनि के भन्नु भने सिद्धान्त बुझेर त लागेकै होइन रहेछ क्या यी त। विदेशीको इसारामा भारतको एजेन्ट जस्तो भएर भने भारतको हली जस्तो भएर भारतले उनको काँधमा बन्दुक राखेर नेपालमा राष्ट्र संस्था अन्त्य गरेको रहेछ, बुझिहाल्यो नि। वैज्ञानिक समाजवाद भन्छन्, तर त्यो पनि कुनै पनि समाजवादभित्र तिनले भनेको समाजवादभित्र धर्मको अंश जिरो हुन्छ। त्यसो भए तिनलाई त
उसो भए प्रश्न यो आयो डाक्टर साहब,
मुस्लिम धर्मको प्रचार के अरे पक्षमा विज्ञप्ति निकाल्ने पनि तिनले अधिकार गुमायो क्या वैज्ञानिक समाजवादमा। त्यही भित्र हाल्दाखेरि त ओझेलमा पऱ्यो नि त। किनभने अलिक अध्ययन गर्नुहोस् न बाबु भन्नु पऱ्यो क्या प्रचण्डजीलाई, वैज्ञानिक समाजवादभित्र धर्मको अवस्था के हुन्छ त? छैन, शून्य। विश्वको कुनै पनि समाजवादभित्र धर्म शून्य हुन्छ भन्दैछन्। मैले भन्छु नेपालमा त्यस्तो कुनै समाजवाद चाहिएन जसमा धर्मै नहोस्। नेपालमा हुने समाजवादभित्र धर्मको अंश प्रशस्त हुनुपर्छ, व्यक्तिले धर्मको क्रियाकलाप गरिरहेको हुनुपर्छ, परिवारभित्र धार्मिक संस्कारहरू हुनुपर्छ, नैतिक संस्कार हुनुपर्छ, समुदाय समाज पञ्च भन्छन्, पञ्च भलाद्मीहरू, पञ्च भलाद्मी गाउँ टोल छिमेकी समुदाय, त्यसभित्र पनि त्यो धार्मिक संस्कारहरूले जकडिएको त्यो के अरे ओतप्रोत भएको हुनुपर्छ। देश पनि नेपाल त के छ, मन्दिरै मन्दिरको देश, तपोभूमिको देश होइन, शरणार्थीहरूलाई ल्याएर राख्ने देश। मैले अहिले के भने हाम्रो अहिले विदेशको जुन आउनु विदेश विभाग प्रमुख आउनुभएको छ जुन चिनको पार्टी, मैले भनेन नि उहाँ त हाम्रो अहिले पाहुना हो, पाहुना हामी देउता बराबर मान्छौँ। किन भन्छौँ त भन्दाखेरि पाहुना भनेको देउता बराबर हो भने किन भन्छौँ? हाम्रो धर्म संस्कार त्यही छ। त्यही भएर म भन्छु आस्तिक समाजवादको कुरा गरौँ, प्रचण्ड भन्छन् वैज्ञानिक समाजवादको कुरा गरौँ,
खैर नेपालका कम्युनिस्टहरू कस्ता छन् त्यो जनाइराख्नु परेन, अनुभूतिमै छ। के विदेश विभाग प्रमुखको मिसन पुरा होला त?
मिसन पुरा हुन्छ।
अध्यक्ष को हुने, उपाध्यक्ष को हुने, सचिव महासचिव को हुने, को सबलाई त अध्यक्षको मारामार छ
त्यो मिसन पुरा, मिसन उसले तिनवटा लिएर आएको छ नि त, एउटा नेकपा बनाउने, एउटा त्यो बनाउन सकिएन भनेदेखि ठिकै छ, तिमीहरू एमालेवाला एकातिर बस, माओवादी सब एक ठाउँ मिल, दुईवटा होस्, तर चुनावमा कार्यगत एकता गरेर जाऊ है, गठबन्धन गरेर जाऊ, वामपन्थी वामपन्थी गठबन्धन गरेर वामपन्थीमय सरकार बनाऊ।
एउटा।
यदि तिमीहरू त्यो दुईवटा मध्ये गर्दैन भनेदेखि राजा ज्ञानेन्द्रसँग वार्ता गर्दैछ, हाम्रो एउटा विङ्स गएको छ, त्यसलाई हामी ल्याइदिन्छौँ भनेपछि तेस्रो सफल भयो, उनी सफल भयो कि भयो नि त, असफल हुने गरी आएकै छैनन् त उनी त भन्नु न
थाइल्यान्ड, ए तिमीहरू यसो यसो गर न त उता यसो यसो हुन्छ।
हुन्छ भनिसकेपछि त अनि कुनै न कुनै उसको चाइनाको त दुइटै हातमा लड्डु भयो नि त। ठिकै छ, तिमीहरू प्रत्यक्ष राष्ट्रपति प्रणालीको कुरा गर्नेहरू वामपन्थी पहिले एउटा मिल नि त, भ्याउँदो धान त पुऱ्याउ पहिले, अनि प्रत्यक्ष राष्ट्रपतिको कुरा गर भन्ने एउटा भयो। त्यो तिमीहरू त्यसमा गर्दैनौ भनेदेखि ठिक छ, प्रत्यक्ष प्रधान के अरे कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङको कुरा हुँदैछ, 47 सालको संविधान बिताउँदा तिमीहरूलाई पनि ठाउँ त पाइहाल्छ 47 सालको संविधानमा। अब त्यो लाइनमा हामी हिँड्यौँ है भनेर लास्ट दिन जाने बेलामा एउटा सेट मेसेज छोडिदिएर गर्छ गर्दैन आफ्नो विचार गर भनेर हिँड्यो।
अनि गर्लान् चाहिँ के त यिनीहरूले
यिनीहरूले त के गर्ला, यिनीहरूलाई त 47 सालको संविधान आए पनि हामीलाई पद पाऊँ, कमिसन पाऊँ, चुनाव उठिरहनु पाऊँ, चुनाव खर्च दिँदाखेरि चुनाव खर्च 10 करोड चुनाव खर्च देऊ, 5 करोड खर्च गर्छु, 5 करोड जम्मा गरेर घर बनाउँछु काठमाडौँमा अथवा अलि एसआरएम गरेर बस्छु, अर्कोपल्टले 5 वर्ष पछाडि फेरि चुनाव खर्च देऊ, डबल खर्च देऊ, आधा खर्च गर्छु अनि आधा बचाएर फेरि यहाँनिर रमाइलो गर्छु।
हामीलाई चाहिँ नछुटाइयोस्।
त्यही त हो, त्यो उद्देश्य त्यही छ अलिकति। अब यिनीहरूलाई त देशको विकासको त भाडमा जाओस् मतलबै छैन। देश विकास गर्ने उनीहरूले गर्दैन थिए। माओवादीलाई म भन्छु, माओवादीको कतिपल्ट शिक्षा मन्त्री भइसक्यो, कतिपल्ट अर्थमन्त्री भइसक्यो, कतिपल्ट भइसक्यो, कम्तीमा शिक्षा फ्री भनिदिएको भए गरिब जनताहरूलाई कति हुन्थ्यो। शिक्षा मात्रै फ्री गरिदिएको र स्वास्थ्य मात्रै फ्री गरिदिएको भए माओवादीको पालामा म माओवादीको वाह माओवादी थपडी बजाउँथेँ कि राम्रो गऱ्यो भन्ने। मैले अहिले हेर्नुहोस् माओवादीका मन्त्रीहरूमध्ये यो पम्फा भूषाललाई म एकदम रेस्पेक्ट गर्छु कि एउटा एकदम महिला त्यत्रो सङ्घर्ष गरेर आएको छिन्, त्यो पार्टीभित्र एउटा क्लिन मान्छे भनेको त्यही पम्फा भूषाल बाहेक मैले अरू कसैलाई देखिनँ।
तपाईँको छिमेकी भएर त त्यसो भन्नुभयो।
मैले कहिले पनि भेटेको कुन चाहिँ घर पनि थाहा छैन, कहिले भेटेको पनि छैन। भेटेको भनेको तपाईँलाई थाहा छैन, एक दिन चिया पसलमा के अरे त्यो सिंहदरबारको छेउमा हामी चिया खाना त्यहाँ एकजना गफ गर्दै मन्त्री भइसक्नु त्यहाँ गफ गर्दै हुन्थ्यो, हामी यतापट्टि टेबल थियो, उहाँ उतापट्टि टेबलमा हुन्थ्यो। एक दुईपल्ट देखा देखी भयो, तर अब त्यो अर्को प्रसङ्गमा हुन्थ्यो, हामी अर्को प्रसङ्गमा थियौँ, बोल्ने कुरा आएन। तर उहाँले गरेको गतिविधि, उहाँले गरेको भाषण, उहाँले गरेको इच्छा आकाङ्क्षा सबै देखिन्छ नि। उहाँ जनयुद्धमा भएको पीडा त भोग्नु भएको छ नि, ती सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने उहाँ जस्तो मैले त अरू एउटा चाहिँ ओमसरी घरती मगर पनि छ है फेरि सभामुख भएको मान्छे, त्यो वर्षमान पुनको श्रीमती हो भने महिला यिनी दुईजनाको हेर्दाखेरि चाहिँ कम्तीमा इज्जत महिलाहरूले माओवादीको इज्जत बचाएर राखिदिएका छन् है भन्ने चाहिँ भएको छ क्या। महिला नेत्रीहरूले माओवादीको इज्जत बचाएर राखिदिएका छन् अहिलेसम्म।
अनि अप्सन तिनवटा भन्नुभयो, त्यो याद भइहाल्यो जनतालाई होइन। अब यो मध्ये कुन गर्लान् नगर्लान् थाहा भएन। न ठिकै छ यिनीहरूले अब यता फेरि अर्काको प्रेसर आउला, केही नहुँदा फेरि राजै आएछ भने ल चुनाव उठिराख्न पाऊँ, 47 सालको संविधान पनि ठिकै छ, हामीलाई पनि त्यो यतो उतो त्यही।
तपाईँले एउटा कुरा भनिदिउँ, त्यस्तो त्योभन्दा पनि के छैन नि, नेपालीले भनेर त गर्ने नै होइन नि, उनीहरूले त गर्ने कसले भनेर भन्दाखेरि भारत र चिन, भारतलाई चिनले जहिले पनि के गर्छ भने त्यो उनीहरूको सामान किनिदिएर उसँग रिलेसन राम्रो राखेर 2+1 नीति गरौँ है नेपालप्रति भनेर मैले पहिले पनि भने हो। त्यसो भएपछि के चाहिँ भारतको इच्छा के छ त त्यो पनि सुनिदिन्छ उसले क्या। नेपालमा भारतको गभर्मेन्टको इच्छा के छ त भन्ने कुरा चाइनाले पनि सुनिदिनु पर्ने हुन्छ। यहाँ कम्युनिस्टको मात्रै कुरा सुन्दैन।
होइन, श्रीलङ्काको जो तपाईँले उदाहरण दिनुभयो नि सुरुमा कि उहाँले चाहिँ उहाँ एमसिसीको कुरा नआएपछि यस्तो भयो, चाइनाले लास्टमा साथ त नदियो रहेछ, दरबार पनि खुब रिजाएर बस्यो त्यो चाइना, अन्त दरबार हत्याकाण्ड भइछाड्यो, चाइनाको पछि लाग्नु ठिक रहेन रहेछ
सुन्नु, पैसा खर्च हुने भएपछि उनीहरूले किन मतलब गर्छ त? त्यसो भएपछि उनीहरूले पैसा फोकटमा खर्च गर्दैनन् क्या। चाइनिजहरूको जुन जातीय संस्कार छ नि, तिनीहरूले फोकटमा पैसा खर्च गर्दैनन्। तपाईँले हेर्नुभयो भने त्यसैले चाइनिजहरूलाई जबसम्म आफ्नो स्वार्थ पुऱ्याउँदैन तबसम्म कसैलाई के जो भाँडो जाओस्। उनीहरूले के भन्थ्यो भने 3 करोड जनता मऱ्यो भने के हुन्छ भने एकपल्ट पहिले भन्थ्यो क्या।
चाइनिज।
नेपालको 3 करोड जनता छ नि, 3 करोड मिल्यो भने म त मैले के देखेको छु भने नि, अमेरिकाको अलिकति चलखेल बढी यस्तो देख्यो भने उनीहरूले रिडिङ गरेर गयो भने हामी सकेनौँ, यस्तो भयो उस्तो भयो, अथवा रुएर अहिले प्रचण्डले उसँग भेटेर 1 to 1 भेट हुँदाखेरि एमसिसी पास गर्ने बेला थिएन, हामी त हाम्रो पार्टी नै ध्वस्त गरिदिन आँटेको थियो अथवा हाम्रो पार्टी नै ब्यान गरिदिन आँटेको थियो भनेर रोएर।